कृष्णजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद र एभी न्युज खबर परिवार हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट जति पनि हुनुहुन्छ सबैलाई, यहाँहरूलाई सबैलाई मेरो तर्फदेखि नमस्कार गर्न चाहन्छु। हजुर,
कृष्णजी, पछिल्लो अवस्थाको बारेबाटै कुराकानीको सुरुवात गरौँ। बहराइनको स्थिति के छ हामीलाई बताइदिनुहोस् न।
अहिले हाम्रो बहराइनको नेपालीहरूको स्थिति भनौँ या अहिले हाम्रो उसको बहराइनको चाहिँ देशकै एउटा भनौँ, यहाँहरूलाई चाहिँ त्यो जानकारी दिनु होला। मैले चाहिँ बहराइन देशकै भनिदिन्छु अहिले। पहिला चाहिँ अहिलेको लेटेस्ट होइन, बहराइनको चाहिँ अहिलेको चाहिँ जुन चाहिँ आज चाहिँ 2 अप्रिल 2020 होइन, अहिले 1 बजेसम्मको डाटा मैले चाहिँ भर्खर लिएको छु सोर्सबाट होइन, मिनिस्ट्री अफ हेल्थको चाहिँ सोर्सबाट लिएको। परीक्षण गरिएको चाहिँ 3600 टोटल कति छ भनेको 36,158 जनालाई चाहिँ यहाँ टेस्ट गरेको छ, परीक्षण गरेको छ है। अनि त्यसमध्ये कोरोना सङ्क्रमित जुन एक्टिभ केस छ 290 है। अनि त्यसपछि राम्रो भनेको छ जुन स्टेबल भन्छ नि त्यो चाहिँ 287 छ। अनि क्रिटिकल अहिले पनि क्रिटिकल चाहिँ उपचारको क्रममा चाहिँ 3 जनाहरू क्रिटिकल छ है। अहिले 341 जना चाहिँ डिस्चार्ज भएको छ उपचार गरेर होइन, उनीहरू चाहिँ अहिले चाहिँ काममा फर्किसकेको छ भने अहिलेको चाहिँ सायद यो गल्फभरिमा सबभन्दा राम्रो रिजल्ट चाहिँ के छ भन्दा यहाँको चाहिँ अब मृत्यु हुनेको सङ्ख्या एकदम कम्ती छ। यहाँ अहिले जम्मा 4 जनाको चाहिँ होइन मृत्यु भएको छ। यो चाहिँ अब मिनिस्ट्री अफ हेल्थले चाहिँ हामीलाई उपलब्ध बनाएको चाहिँ यो सोर्स हो। हामीले चाहिँ मिनिस्ट्री अफ हेल्थबाट चाहिँ यो सोर्स लिएको थियौँ। हजुर
हामीले केही दिन अगाडि जानकारी पाएअनुसार त्यहाँ केही सङ्ख्यामा नेपाली पनि सङ्क्रमित भएको भन्ने थियो। अहिले नेपालीको अवस्था के छ कृष्णजी?
हजुर, एकदमै अभियसली विशेष प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ होइन भर्खरै नेपाली राजदूतावास बहराइनका राजदूत महामहिम श्री पदम सुन्दासज्यूसँग भर्खरै म चाहिँ यसभन्दा अगाडि म चाहिँ सम्पर्क गरेको थिएँ उहाँसँग आधिकारिक रूपमा। उहाँलाई चाहिँ यो विषयमा चाहिँ मैले उहाँसँग बहराइनको स्ट्याटस के छ केही मलाई जानकारी दिइदिनु होला सर, म चाहिँ एभी न्युज खबरबाट टेलिभिजनबाट यो ब्रोडकास्ट गर्नको लागि हामी तयार गर्दैछौँ भनेको थिएँ। उहाँले चाहिँ मलाई चाहिँ समय उपलब्ध गराइदिनु भयो र कल पनि गर्नुभयो। उहाँले आफैले कल गरेर मलाई चाहिँ त्यो बारेमा उहाँले चाहिँ उपलब्ध बनाइदिनु भएको छ होइन। अहिले चाहिँ कोरोना भाइरस कोभिड-19 बहराइनमा नेपालीहरूको चाहिँ जुन अवस्था छ अहिले त्यो मध्येमा चाहिँ अहिले चाहिँ जुन चाहिँ सङ्क्रमित भएका चाहिँ 3 जना नेपालीहरू हुनुहुन्छ, 3 जना चाहिँ अहिले चाहिँ होइन उपचारको क्रममा हुनुहुन्छ, यानि उहाँहरू चाहिँ होइन। अनि त्यसपछि क्वारेन्टाइनमा चाहिँ जम्मा 4 जना नेपालीहरू क्वारेन्टाइनमा हुनुहुन्थ्यो होइन। अनि त्यसमध्ये चाहिँ अहिले चाहिँ 3 जनाहरूलाई चाहिँ क्वारेन्टाइनबाट उहाँ चाहिँ फिर्ता गइसक्नु भएको छ र अहिले 1 जना मात्र क्वारेन्टाइनमा हुनुहुन्छ। अनि 3 जना चाहिँ उपचार गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ होइन सङ्क्रमण भयो अब भने क्वारेन्टाइनमा चाहिँ 1 जना हुँदै हुनुहुन्छ, उहाँलाई पनि निकट भविष्यमै छोड्ने भन्ने उहाँहरूले चाहिँ नेपाल राजदूतावास बहराइनले चाहिँ त्यो बारेमा चाहिँ उहाँहरूले चाहिँ भिडियो क्लिप्स राख्नु भएको थियो र छिटै छोड्ने, एकजनाको चाहिँ एकदम स्वास्थ्य स्थिति एकदमै राम्रो हुँदैछ सर भनेर चाहिँ उहाँले जानकारी।
कृष्णजी, विश्वमा नै यसले त्रास उत्पन्न गरेको छ र यो कोभिड-19 महामारीको रूपमा पनि फैलिसकेको छ। बहराइनमा हेर्ने हो भने चाहिँ नियन्त्रणको प्रयास के कसरी गरिँदैछ, यो विषयमा के छ?
हजुर, यो धन्यवाद होइन, प्रश्नको लागि धन्यवाद। यो अहिले चाहिँ मैले यही विषयमा पनि मैले नेपाल राजदूतावास बहराइनका महामहिम पदम सुन्दास सरलाई, त्यस्तै गरिकन म चाहिँ एनआरएन बहराइनका अध्यक्ष श्री लक्ष्मी गिरी, त्यस्तै गरिकन नेपाली क्लब बहराइनका अध्यक्ष श्री कमल श्रेष्ठज्यूसँग यो विषयमा मैले जानकारी लिने प्रयास गरेको थिएँ। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने होइन, सबै जति पनि बहराइनमा जति पनि सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू अनि एनआरएन होइन, अनि त्यस्तै गरिकन नेपाल राजदूतावास बहराइन, नेपाली क्लब बहराइन, उहाँहरूले चाहिँ त्यस्तो कोही नेपालीहरू यदि समस्यामा पर्नुभएको छ भने होइन, यदि उहाँहरूको त्यो जुन जति पनि सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधि मार्फत त्यो खबर चाहिँ नेपाल राजदूतावास बहराइनसम्म पुर्याउनको लागि पनि उहाँहरूले चाहिँ त्यो जानकारी दिनको लागि अनुरोध गर्नुभएको छ र उहाँहरूले सक्दो प्रयास गर्नु।
कृष्णजी, सानो देश, थोरै जनसङ्ख्या भएको देश, जनसङ्ख्यामा पनि आधाभन्दा धेरै अन्य मुलुकका नागरिक भएको देश, तपाईँले सुनाउनु भएको खबर अनुसार त्यहाँ निकै सकारात्मक खबर छ, किनभने जति सङ्क्रमित भएका छन् आधाभन्दा धेरै निको भइसकेका छन्। नियन्त्रणका प्रयासहरू त्यहाँको सरकारले चाहिँ के कसरी गरेको छ त?
धन्यवाद सर। अब बहराइनमा चाहिँ झन्डै होइन, बहराइनको चाहिँ अब यहाँको चाहिँ आँकडा हेर्ने हो भने मैले नेपाल राजदूतावास बहराइनसँग भर्खरै एउटा आँकडा मागेको थिएँ, उहाँहरूले भन्नुभयो झन्डै 35,000 नेपालीहरू यहाँ कार्यरत हुनुहुन्छ। र यहाँमा चाहिँ अहिले पनि यस्तो छ कि अहिले पनि काम त यहाँ अब लकडाउन छैन बहराइनमा होइन, तर उहाँहरूले एउटा जुन चाहिँ एउटा डिसिप्लिन होइन, अब हरेक कुराहरूमा चाहिँ अब बहराइन सरकारले एकदम टाइट गर्छ होइन। भनेपछि दुईजना नजाने भनेपछि नजाने, गभर्मेन्टले नियम गरेपछि त्यो नियमलाई फलो गर्नु पर्यो होइन। गभर्मेन्टले यतिजना निस्कने भनेपछि त्यतिजना निस्कने। अब आफ्ना फर्स्ट एडका कुराहरू भए होइन, आफ्नो कुरा साबुन पानीले हातहरू धुनेहरू कुरा भयो, सेनिटाइजर प्रयोग गर्नेका कुराहरू भए, मास्कहरू लगाउने, पन्जा लगाउनेका कुरा भए होइन, सोसियल डिस्टेन्स कायम गर्ने होइन, काम गर्न जाँदाखेरि कति 1 मिटर मिनिमम 1 मिटरको डिस्टेन्स राख्ने, त्यो उनीहरूले सरकारले नै बहराइन अधिराज्यले नै एउटा त्यस्तो नियम बनाएको छ होइन सर। अनि अब मेन अब त्यहाँ जति धेरै मान्छेहरू छ त्यो ठाउँमा चाहिँ एकदमै जाँदै नजाने, बिल्कुल जानै नदिने एउटा चाहिँ बनाएको छ। त्यस कारणले गर्दा अब मान्छेहरूको ग्यादरिङ हुँदैन होइन। अब होटेलहरू, अब तपाईँको होटेलहरू पनि अहिले बन्द छ होइन, त होटेलहरूमा खाना चाहिँ खान पाउँदैन, तर के भने टेक अवे हुन्छ नि, घरमा मात्र लान पाइन्छ। अनि अरू त्यस्तै छ। अब अहिले चाहिँ अलिकति एकदमै कडाइ छ, तर बाँकी चाहिँ राम्रै छ सर। हजुर
जानकारीका लागि धेरै धेरै धन्यवाद कृष्णजी। हामी तपाईँसँग फेरि बहराइनको पछिल्लो अवस्थाका बारेमा आगामी दिनमा फेरि कुराकानी गर्नेछौँ।
सर, जाँदा जाँदै एउटा कुरा चाहिँ मैले यहाँनिर राखिदिइराखेँ। अब नेपाल राजदूतावास बहराइनमा होइन, बहराइनमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, यहाँहरूलाई कोरोना भाइरस अथवा कोभिड-19 सम्बन्धी कुनै पनि समस्या भयो भने नेपाली राजदूतावास बहराइनको मोबाइल उहाँहरूको अफिसको नम्बर छ, म त्यो भनिदिन चाहेँ सर है। सर 17725583 है, मैले फेरि रिपिट गरेँ 17725583। अनि त्यस्तै गरी दामोदर दाहाल, उहाँ चाहिँ नेपाल राजदूतावासकै हुनुहुन्छ, उहाँको मोबाइल नम्बर रहेको छ 32095041। अनि त्यस्तै गरिकन दिनेश ढुङ्गेल भन्ने सर हुनुहुन्छ, उहाँलाई पनि 34161136 चाहिँ कुनै पनि बेला उहाँलाई सम्पर्क गरेर कोभिड अथवा कोरोना भाइरस अथवा कोभिड-19 बारेमा उहाँलाई चाहिँ जानकारी दिन सक्नुहुनेछ भन्दै म पनि यहाँहरूलाई दिनुभयो।
हस् हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बहराइनबाट कृष्ण हमाल ठकुरी। हामीले बहराइनमा कोरोना भाइरसको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ। त्यहाँ सङ्क्रमणको दर पनि कम छ, मृत्युको सङ्ख्या पनि निकै कम छ। नेपालीहरूमा केहीमा सङ्क्रमण देखिएको र उनीहरू अहिले पनि क्वारेन्टाइनमा रहेको भनेर हामीले जानकारी पायौँ।